दुश्मनी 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 ठुलो छ। नेपाली चलचित्र क्षेत्रमा दुश्मनी ठुलो छ। तपाईहरुलाई थाहा छ दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र महाभोजले यति बेला बक्स अफिसमा धमाका मचाउन सकेको छैन। कारण के हो भन्दा अब चलचित्रको कथावस्तु दर्शकलाई मन परेन अथवा के भयो, जति नै कलाकारहरू थुपारे पनि चलचित्रले बक्स अफिसमा धमाका मचाएन। अब के गर्ने त हैन र? यो भन्दा अगाडि उनको चलचित्र पुजार सार्कीले चाहिँ फर्की फर्कीसँग टक्कर दिएर फर्की फर्कीले भन्दा बढी कमाउन सफल भएको थियो। तर यसको मतलब यो होइन कि फर्की फर्कीलाई पछारेको थियो, फर्की फर्कीले नि कमाएको थियो, पुजार सार्कीले नि कमाएको थियो। दुईटै चलचित्रको एकदमै धेरै हाइप थियो, किन भन्दा दुईवटै चलचित्र टक्करका थिए हैन र? पुरै सिद्धियो त्यसपछि हैन, दुईटै चलचित्र प्रतिस्पर्धामा थिए, दुईटै चलचित्रलाई दर्शकहरूले साथ र सपोर्ट गरे। तर अहिलेको अवस्थामा तिनै दिनेश राउतले बनाएको फिल्म महाभोजले बक्स अफिसमा धमाका मचाउन नसकेपछि रोहित अधिकारी यानि फर्की फर्कीका निर्माता रोहित अधिकारीले कडा स्ट्याटस लेखेका छन्। हिजोको दिनमा सामाजिक सञ्जालमा उनले लेखेको स्ट्याटसले सबैलाई एकदमै अचम्मित पारेको छ। नेपाली चलचित्र क्षेत्रमा पनि यस्तो खालको दुश्मनी हुने रहेछ भनेर वास्तवमा उनले के भनेका छन् र उनले लेखेको स्ट्याटसमा दिपकराज गिरीले पनि फेरि अर्को एउटा कमेन्ट हानेर चाहिँ झन् नेपाली चलचित्र क्षेत्रमा पुरै हङ्गामा मचिएको छ। विशेष गरी फर्की फर्कीका निर्माता रोहित अधिकारीले के भनेका छन् हैन, त्यसै गरी दिपकराज गिरीले के भनेका छन्, दिपकराज गिरीले गरेको कमेन्टमा चाहिँ फेरि आएर रोहित अधिकारीले के भने त हैन, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र विशेष गरी महाभोजले चाहिँ हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र आजको दिनमा कस्तो गर्ला त, यसै विषयमा मैले चर्चा गर्नेछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र महाभोजमा चाहिँ आरएन सिगदेल, खगेन्द्र लामिछाने, दयाहाङ राई हैन, त्यसै गरी नायिकाहरू पनि जबरजस्त छन् है। नायिकाहरूमा छन् मलिका महत, अञ्जना बराइली, गौमाया गुरुङ, त्यसै गरी सुरक्षा पन्त पनि विशेष भूमिकामा छन् है। त्यसै गरी बुद्धि तामाङ, कमलमणि नेपाल लगायतकाहरू थुप्रै कलाकारहरूको धमाकेदार अभिनय रहेको छ। जब दिनेश राउतले फिल्म बनाउँछन् नि, पुजार सार्कीमा नै हेर्नुहोस् जम्बो टोली नै लिएर आए हैन, जम्बो टोली नै लिएर आए, चलचित्र ब्लकबस्टर भयो। अब अहिले पनि जम्बो टोली नै लिएर आएका छन्, तर जति बेला पनि कलाकारको जम्बो टोली नै ल्याउँदैमा चाहिँ फिल्म सफल हुन्छ भन्ने चाहिँ नहुने रहेछ। र दिनेश राउतकै चर्चा गर्ने हो भने उनले योभन्दा अगाडि बनाएको पुजार सार्की चाहिँ फिल्ममा दम थियो, यसमा चाहिँ अलिकति दम नपुगेको हो कि दर्शकहरूले कता कता चलचित्रलाई होइन एकदमै वाउ भन्ने खालको चाहिँ नभनेका हुन् कि भन्ने चाहिँ प्रश्न देखिएको छ है। नत्र भने हल भरिभरा हुन्थ्यो। यति बेला प्रतिस्पर्धा पनि छैन, हेर्नु त असार महिना कप्लाक्क फिल्मै छैन, खासै खान पाइन्थ्यो। तर पनि अब के गर्ने त, प्रतिस्पर्धा नहुँदा पनि चलचित्र महाभोजलाई दशा लागेको छ, महादशा लागेको छ भन्दा फरक नपर्ला। र चलचित्र महाभोजकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 3 दिनमा, रिलिजको 3 दिनमा, शुक्रबार, शनिबार, आइतबार 3 दिनमा चाहिँ लगभग त्यही 35 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा पनि यो चलचित्रको अहिले बिहानको एडभान्स बुकिङ हेर्ने हो भने छैन। आज सोमबार पनि यो चलचित्रले बक्स अफिसमा धमाका मचाउने सङ्केत छैन, त्यही 3-4 लाख बराबरको ग्रस कलेक्सन गर्ला, त्योभन्दा माथि गर्न नसक्ने अवस्था प्रश्न देखिएको छ। चलचित्रको लागि विशेष गरी हैन, विशेष गरी परीक्षाको दिन कहिले छ भन्दा भोलि मङ्गलबार। यदि मङ्गलबारको दिनमा पनि धमाका भएन भने यो चलचित्र फेरि सकिने अवस्था प्रष्ट देख्न सकिन्छ। यस्तो अवस्थामा यानि चलचित्र महाभोज एकदमै गम्भीर अवस्थामा पुगेको छ। कलाकारहरू यति धेरै हुँदा पनि यस्तो अवस्था आएको छ हैन। अब हाम्रो चलचित्र क्षेत्रमा चाहिँ एउटालाई समस्या पर्दा अर्को खुसी हुने अवस्था प्रष्ट देखिएको छ है प्रायः जसो हैन। अब यहाँ चर्चा गरिहालौँ रोहित अधिकारीले लेखेको स्ट्याटसको बारेमा है। विशेष गरी फर्की फर्कीका निर्माता रोहित अधिकारीले हिजोको दिनमा के लेखेका थिए त, तपाईँहरूलाई स्ट्याटस जस्ताका तस्तै पढेर सुनाउँछु है त। उनले लेखेका थिए, सधैँ कलाकारहरूको भिड जम्मा गर्दैमा निर्देशनमा सफल भइँदैन नि महाशय, अरूलाई गरेको पापको नतिजा बिस्तारै देखिन्छ, अझै देखिन्छ, मन पनि कालो, नियतै खराब भनेर उनले भनेका छन्। ल हेर्नु त, सधैँ कलाकारहरूको जम्बो टोली राख्दैमा चलचित्र सफल हुँदैन। दिनेश राउतले योभन्दा अगाडि पनि पुजार सार्की बनाएका थिए जसमा कलाकारहरूको जम्बो टोली थियो, त्यो एउटा सफल भयो भन्दैमा सबै सफल हुँदैन हैन भनेर उनले भनेका छन् है। उनले यसरी भनेपछि अब ठ्याक्कै महाभोजलाई हो भनेर उनले भनेका छैनन्, तर यो स्ट्याटस हेरेपछि बच्चा बच्चाले पनि बुझ्छ कि यो महाभोजलाई नै लेखेको हो, टार्गेट गरेर बनाइएको हो अथवा टार्गेट गरेर भनेको हो भनेर बुझिन्छ हैन। त्यसैले पनि यति बेला यो स्ट्याटस सामाजिक सञ्जालमा निकै नै भाइरल भएको छ। र यही स्ट्याटसमा अब दिपकराज गिरीले के भनेका छन् त, साँच्चै नै दिपकराज गिरीले के भनेका छन् त्यो पनि तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु।
ल हेर्नुहोस् है, दिपकराज गिरीले के भनेका छन्, हामी सबै एकअर्काको असफलतामा खुसी हुन थालेको धेरै नै भयो। अरूले नलेखी व्यवहारमा देखाउँथे, तिमीले लेख्यौ नै। पछिल्ला दिनमा हाम्रो उद्योगमा जे संस्कारको विकास भएको छ त्यसले एकादेशमा नेपालमा सिनेमा पनि बन्थ्यो, मजाले चल्थ्यो, तर पनि पछि आफै आफै लडेर सिद्धिए भन्ने इतिहासमा लेखिएला भन्ने डर छ। आफ्ना चलचित्र रिलिज ताका भएका आक्रमणलाई पनि सम्झन्छु। अनि हामी सिनेमा बनाइरहेका छौँ कि बम? ल हेर्नुहोस् त, यस्तो खालको लेखेका छन्, हामीले सिनेमा बनाइरहेका छौँ कि बम? दिपकराज गिरीले यस्तो कुरा लेखेका छन् है। र दिपक राजले एकदमै हामी लडेर हुँदैन होइन, मेरो चलचित्र छक्का पन्जा 5 आउँदा पनि होइन यो मैले भोगेको छु भनेर भनेका छन् है। जस कलाकारहरूको कस्तो हुन्छ भन्दा अब प्रतिस्पर्धा हुनु सामान्य कुरा हो कि होइन, प्रतिस्पर्धा हुनुपर्छ तर मन मुटाव हुनु हुँदैन होइन। हो, दर्शकहरूले जुन चलचित्र मन पराउँछन् त्यही हेर्छन्। अब प्रतिस्पर्धा नगरी त भएन। नेपाली चलचित्र क्षेत्रको अहिले यति विकास भएको छ कि अब एउटा सोलो रिलिज गरौँ भन्दा त डेट नै पाइँदैन नि त, के गर्ने त? दसैँमा 8-8वटा फिल्महरू छन्, दर्शकले जुन मन पराउँछन् त्यही हेर्छन् होइन र। बाह्र गाउँ छक्का पन्जा 5 पनि त अब भिडन्त भएको थियो, दुइटै चलचित्रलाई दर्शकहरूले मन पराए हेरे होइन र। त्यही भएर पनि दिपक राजले चाहिँ एकदमै यसरी लडेर हुँदैन हामी, तपाईँ अरूले चाहिँ मुखले मात्रै भन्थे, तपाईँले चाहिँ स्ट्याटसै लेखेर हानिदिनु भयो भनेर आदि इत्यादि कुरा गरेका छन्। अब यसमा फेरि रोहित अधिकारीले के भनेका छन् सुनौ है त। सफलता र असफलतामा रमाउने भन्दा पनि यहाँ नियतको कुरा गरेको मैले। कोही मान्छे आएर हिन्दूहरूको महान पवित्र स्थल बङ्गलामुखी मन्दिरमै उपस्थित भएर मेरो फिल्मको शुभ मुहुर्तमा तपाईँको फिल्मलाई सफलताको शुभकामना, त्यो मितिमा तपाईँ आउनुहोस् भनेर हार्दिकता देखाउँछ र फेरि त्यही मान्छेले भगवान्लाई समेत ठगेर सोही मितिमै आफ्नो फिल्मका निर्माता, लेखक, कलाकार, वितरकहरूले समेतले फिल्म जुदाउन आउँछन्। ल हेर्नुहोस् है, अब कुरा के हो त्यो अब दिनेश राउत र रोहित अधिकारीलाई थाहा होला होइन। अब यहाँ कुरा गरे अनुसार दिनेश राउतले अब त्यो मितिमा म आउँदिनँ भनेका थिए रे पहिला होइन, पछि फेरि त्यही मितिमा आएछन् होइन। अब यस्तो हो, दुईटा फिल्मले सफलता हात पारे नि त, जे भए पनि पुजार सार्कीले गर्दाखेरि फर्की फर्की चाहिँ फ्लप खानु त परेन नि त होइन। एक प्रकारले अब अनमोल केसीको स्टारडम देखियो नि त, तिन तिनवटा कलाकारहरू एक ठाउँमा छन्, अनमोल केसी एक ठाउँमा छन्। आखिर अनमोल केसीले नि त धमाका मचायो नि त, डटेर लडे नि त यार, यो हो कि असली पावर भनेको। त्यही भएर अब कि रोहित अधिकारीको फिल्म फ्लप खाएको भए होइन हुन्थ्यो, उनको फिल्म त राम्रै चल्यो, एकदमै मन परायो दर्शकहरूले। त्यही भएर पनि अब के गर्ने, दुइटै फिल्मलाई दर्शकहरूले मन पराइसकेपछि एउटा निर्देशक निर्माताको फिल्म नचल्दा अर्को निर्माता निर्देशक हाँस्नु चाहिँ ठिक होइन। हामी सबैले होइन एकअर्कालाई सपोर्ट गर्नुपर्छ, नत्र भने फेरि नेपाली चलचित्र क्षेत्र कहाँ पुग्ला त होइन, यसको भविष्य कस्तो होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त? दिनेश राउतले गरेको काम मन पर्यो अथवा रोहित अधिकारीले लेखेको स्ट्याटस मन पर्यो अथवा दिपकराज गिरीले भनेको स्ट्याटस मन पर्यो? तपाईँहरूलाई कसको स्ट्याटस मन पर्यो? चलचित्र महाभोजको भविष्य कस्तो होला त? के धमाका होला, आगो होला, पटाका होला? तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।